स्वागत छ ब्रेकिङ the न्युजमा। सुरु र अन्त्य गरौँ आजका मुख्य खबरहरूबाट। चोरी आरोपमा पक्राउ परेर धरोटीमा छुटेको 2 महिना नबित्दै नेपालमै बसिरहेका पाकिस्तानी दम्पतिहरू पुनः पक्राउ परेका छन्। उनीहरू भन्छन्, सबले टेररिस्ट टेररिस्ट भनेर वाक्क पार्थे, अब बल्ल चोर भन्छन्। भक्तपुरकी एक विवाहित महिला ईश्वरी भट्टराईले आफ्नो प्रेमीसँग मिलेर आफ्नो आमाको हत्या गरेकी छिन्। स्रोतका अनुसार उनीहरू विवाह गर्न चाहन्थे, तर त्यसका लागि आमा तगारो बनेको माने। ए, एकचोटि बिहे गरेको मान्छेलाई थाहा हुनुपर्छ नि, कन्यादानको लागि भयो नि आमा चाहिन्थ्यो भनेर। जान्तीवती नाम गरेकी एक महिलाको दिदीको मृत्यु पश्चात उनको बुबाले अयोध्या नगरमा भएको जमिन संयुक्त रूपमा जान्तीवती र उनको दिदीको छोराको नाममा राखिदिएका थिए। तर त्यो छोराले सम्पूर्ण जमिन आफ्नै नाममा गर्नका लागि जान्तीको नक्कली मृत्यु प्रमाणपत्र बनाइदिए। मेरो एक्सको नि एउटा यस्तै बनाउनु पर्यो, she is dead to me. यातायात व्यवस्था विभागको निर्देशिका अनुसार विद्यार्थीलाई दिने छुटमा कुनै समयसीमा छैन, तर काठमाडौँमा गुड्ने यात्रु बसहरूले 8 बजेपछि विद्यार्थीलाई छुट नदिने रहेछन्। अनि मेरो मम्मीले थप्नुभयो, 8 बजेभन्दा 6 बजे गर्नु न, छोरो छिटो घर आउँथ्यो कि। चुनावको बेला एमाले टिकट नदिएपछि पार्टी नै छोड्न बाध्य भई दीपक मनाङ्गे स्वतन्त्र रूपमा चुनावमा उठेका थिए। तर यो बिहिबार उनीहरूलाई फेरि नेकपामा ल्याइएको छ। नेकपा सरकार साँच्चीकै निरङ्कुश हुन खोजेको रहेछ। अब मान्छेलाई स्वतन्त्र रूपमा चुनाव नै लड्न नदिने भयो। बिहिबार भएको साप्ताहिक पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले भने, सरकारसँग आइफा अवार्ड सञ्चालन गर्ने छलफल मात्र भएको, तर पैसा खर्च गर्ने कुरै नगरेको बताए। मतलब हामी यस्तो देशमा बसिरहेछौँ जहाँ सञ्चार तथा सूचना प्रविधि मन्त्रीकै गलत सूचना फैलिरहेछ। मधेस आन्दोलन, जनआन्दोलन र माओवादी विरोधका क्रममा शहीद भएको परिवारलाई दुधालु भैँसी र 30,000 गोठ सुधारका लागि प्रदान गरिएको छ। 30,000 नगद पाएका एक व्यक्तिले भने, पहिला छोरी महिनाको 4 दिन फोहोर गोठमा सुत्नु पर्थ्यो, अब बल्ल सफा गोठमा सुत्न पाएकी छ। जय नेपाल सरकार। प्रख्यात आँखाको सर्जन सन्दुक रुइतले 15 मिनटमै गर्न सकिने सर्जरीको विधि प्रयोग गरेर अहिलेसम्म 1,20,000 मान्छेलाई आँखाको ज्योति दिन सफल भइसके। काठमाडौँको धुवाँ धुलो नदेख्ने केपी ओलीको उपचार गर्न अझै असफल। खप्तडमा सडक योजनाको नाममा खेतहरूको बीचबाटै लगिएको डोजर जिल्ला प्रशासन कार्यालयले हिरासतमा लिएको छ। जग्गा धनीहरू केही नबोल्नुको कारण जग्गा धनीहरू नै डोजरले खनेको हेर्न व्यस्त थिए। नेपाल रेडक्रस सोसाइटी मोरङले विराटनगरमा सञ्चालन गरेको रक्त सञ्चार केन्द्रमा करिब 5 लाख घोटाला भएको आरोप लागेको छ। घोटाला चाहिँ भन्न मिल्दैन के, रगत पसिना बगाएर कमा पैसालाई। If you like this video, please share this video and subscribe to this channel. And if you didn't like this video, comment all the bad things you can come up with. सबको नोटिफिकेसन विनायक दाईलाई जान्छ।
ओए।